टुक्रा टुक्रा अवस्थामा भेटियो जहाज, सबै यात्रीको मृत्यु, कोही पनि चिनिने अवस्थामा छैनन्। अन्ततः घटनास्थलबाट 14 जनाको शव सङ्कलन, बाँकी खोज तलास हुँदै। पहाडमा ठोकिएर टुक्रा टुक्रा विमानमा अति नै मिलनसार र अनुशासित थिइन् क्रिस्मी थापा। घटनास्थल पुगेका शेरचन भन्छन्, शव चिनिने अवस्थामै छैनन्। आइतबार बिहानको 9:30 बजेको समय थियो, जसमा तारा एयरको विमानमा यात्रीहरू चढ्नको लागि आतुर थिए। एकै घरका चारजना मुस्ताङ घुम्न जानको लागि घरबाट निस्किएका थिए र अन्य परिवारहरू पनि खुसी साथ विमानमा चढेका थिए। तर तारा एयरको विमानमा यात्रा गरेका ती यात्रीहरूलाई के थाहा हाम्रो केही छिनमै प्लेन दुर्घटना हुँदैछ भनेर। एकाएक पानीको वर्षा भयो, डाँडा पाखामा धुडीले छेक्यो, अगाडि पछाडि पानी परिसकेपछि देखिने अवस्था नै थिएन। 9 बजेर 55 मिनेटमा पोखराबाट उडेको ताराको विमान एकाएक 15-20 मिनटको अन्तरालपछि सम्पर्कविहीन भएको समाचारहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्तै आउन थाले। खोजतलास गर्नको लागि सेनाको टोली पनि खटाइयो, तर आइतबार विमान खोज्नको लागि सेनाको टोली पनि असफल रह्यो। विमान दुर्घटना भयो भने त अलिअलि शङ्का थियो, तर पाइलटमा गएको त्यो घन्टीले भने उनीहरू कतै जीवित नै छन् कि भने पनि सिङ्गो आश लागेको थियो। हिजो मात्रै सबै यात्रु सकुशल हुन् भनेर धेरै नेपालीले प्रार्थना पनि गरे, तर आज एकाएक बिहान भने कोहीको जलेको अवस्थामा शव भेटियो, कसैको टाउको नै नभएको अवस्थामा शव भेटियो भने कसैको शव भने टुक्रा टुक्रा अवस्थामा भेटियो। मुस्ताङमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको तारा एयरको जहाजमा सवार 22 जना मध्ये 14 जनाको शव सङ्कलन भएको छ। जहाजमा सवार कसैलाई पनि जीवित अवस्थामा भेट्न सम्भावना नरहेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन विमानस्थल नागरिक उडान प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाले 22 जना मध्ये 14 जनाको शव सङ्कलन भएको रातो पार्टीलाई जानकारी दिएका थिए। उनले अन्यको खोजी कार्य जारी रहेको भन्दै शव भेटिएका मध्ये केहीको चिनिने अवस्थामा र केहीको भने छेद विच्छेद अवस्थामा शव भेटिएको जानकारी दिए। आइतबार सम्पर्कविहीन भएको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2मा भेटिएको थियो। स्थानीयले खबर गरेपछि नेपाली सेना र प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। जहाज पुरै टुक्रा टुक्रा अवस्थामा छ। अहिले शव सङ्कलन गरिरहेको नेपाली सेनाको विजयपुर ब्यारेकका प्रमुख सेनानी प्रेम पौडेलले जानकारी दिए। दुर्घटनामा परी मृत्यु भएकाहरूको शव सिधै काठमाडौँ ल्याइने तयारी छ। हुस्सु र कुहिरोका कारण अझै हेलिकप्टर राम्रोसँग उड्ने अवस्था नरहेको उनले बताए। चालक दलका 3 सहित 22 जना सवार जहाज पोखराबाट जोमसोमका लागि उडेको प्राप्त भएको छ। विमानमा एयर होस्टेज क्रिस्मी थापा पनि थिइन्। विमान हराएपछि थापाकी सहकर्मीलाई उनलाई सम्झिरहेकी छन्। सहकर्मीका अनुसार एयर होस्टेज थापा मिलन अनुसार अर्थात् मिलनसार हुनुको साथै अनुशासित पनि निकै नै थिइन्। तारा एयरका अनुसार उक्त विमानका चालक दलका 3 सदस्य सहित 22 यात्रुहरू सवार रहेका मध्ये धनुषाका एकै परिवारका 7 जना रहेको पुष्टि रहेको छ। धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 जना रहेको यति बेला पुष्टि भएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको दुर्घटनाग्रस्त जहाज भएको स्थानमा पुगेका स्थानीयले अहिले शव भने सङ्कलन गरिरहेका छन्। जहाजमा आगो नलागेको उनीहरूले बताएका छन्। स्थानीय इन्द्रसिंह शेरचनले केही शव भिरमा र खोजमा फँसेकाले केहीलाई सङ्कलन गरिसकेको बताएका छन्। शवहरू गन्दैछौँ, अप्ठ्यारो छ, ठाउँ भने निकै नै गाह्रो छ उनले भने। सुरुमा भर्खर आएका हुनाले केही शव अङ्गभङ्ग देखेर नचिनिने अवस्था जस्तो लागेको थियो, तर सबै शवहरू चिनिने अवस्थामा रहेछन्। आगो लागेको छैन, त्यहाँ सेना पनि भर्खरै जाँदैछन्। त्यस्तै आइतबार पोखराबाट जोमसोम जाने क्रममा मुस्ताङको थासाङ गाउँपालिका 2 को शनिसरेमा दुर्घटनाग्रस्त तारा एयरको विमानमा 3 परिवारका सबै सदस्य परेका छन्। चालक दलका सदस्यसहित 22 जना सवार रहेको यो विमानमा 19 यात्रु रहेका थिए भने नेपालको एक श्रेष्ठ परिवार पनि यो दुर्घटनामा परेको छ। गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ र रेजिना श्रेष्ठ रहेकाको सब परिवार मुस्ताङ यात्राको लागि गएका थिए।
रेजिना बुढानीलकण्ठ विद्यालयमा अध्ययन गरेर अहिले अमेरिकामा पीएचडी अध्ययनको लागि गएकी। उनी हाल कोलोराडो स्टेट युनिभर्सिटी अध्ययनरत थिइन्। उनी छुट्टी मनाउन नेपाल आएकी थिइन्। उनकी बहिनी रबिना श्रेष्ठ पनि बुढानीलकण्ठ स्कुलकै विद्यार्थी हुन्। उनी रामापो कलेज अफ न्यू जर्सीमा अध्ययनरत थिइन्। रोजिका र रबिनाका परिवारका चार सदस्य विमानमा सवार थिए। रोजिना र रबिनका दाई रोशन श्रेष्ठ भने विमान दुर्घटनाको खबर पाए लगत्तै अमेरिकाबाट नेपाल फर्किएका थिए। रोशन पनि बुढानीलकण्ठ स्कुलकै विद्यार्थी हुन्। उनी सफ्टवेयर इन्जिनियर हुन्। श्रेष्ठ परिवारको स्थायी बसोबास गोर्खा थियो। यस्तै धनुषाका पारिवारिक आफन्तहरू यो दुर्घटनामा परेका छन्। धनुषाका नेकपा एकीकृत समाजवादीका जिल्ला सदस्य राजन कुमार गोलेले बाबा, काका, मामा सहितलाई तीर्थयात्राको लागि लगेका थिए। विमानमा गोले सहित उनका बुवा इन्द्रबहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसादेवी तामाङ, मामा मकरबहादुर तामाङ र माइजू सुकुमाया तामाङ सवार थिए। विमानमा सवार चारजना भारतीय नागरिक एकै परिवारका रहेका थिए। भारतीय सञ्चार माध्यम इन्डियन एक्सप्रेसका अनुसार विमानमा वैभवी बन्देकर, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी रहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार वैभवी र अशोक कुमार त्रिपाठी सम्बन्ध विच्छेदपछि अलग अलग बस्ने गरेका थिए। वैवाहिक सम्बन्धबाट अलग रहे पनि उनीहरू सन्तानले लिएर साथै घुम्नको लागि नेपाल आएका थिए। आइतबार बिहान 9:50 जाँदा पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको विमान मुस्ताङमा दुर्घटना परेको थियो। चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेसकी किस्मी थापा थिए। यस्तै विमानमा दुई जर्मन नागरिक सहित क्याप्टेन बसन्त लामा पनि सवार थिए।